जय गोर्खा। र आज हामी सम्पूर्ण चालक सङ्गठनका एउटा महत्त्वपूर्ण सभा बसेको थियो है। सभा बस्नुको मुख्य उद्देश्य चाहिँ के थियो भने वर्तमान समयमा जुन हाम्रो चालकहरूमाझ एउटा समस्या उत्पन्न भएको छ है, यो टाइगर हिलको टोकन, साइट सिन गर्ने अन्य अन्य विषयहरू लिएर धेरै यहाँ समस्याहरू उत्पन्न भएकोले गर्दा र दार्जिलिङमा चाहिँ अघिबाटै ट्राफिक एडभाइजरी कमिटी भनेर जिटिएमा गठित भएको छ र उहाँहरूलाई चाहिँ हामीले बारम्बार यो सम्पूर्ण समस्याको समाधानको लागि चाहिँ एउटा चाँडोभन्दा चाँडो सभा राखिदिने भनेर हामीले धेरैवटा पत्रचार है फोन मार्फत पनि जनायौँ र एउटा सभा त 5 तारिक राखिदिने भनेर क्यान्सल भएको हजुरहरूकै च्यानल मार्फत हामीले जानकारी पनि गऱ्यौँ र भर्खरै हामीले जिटिएका प्रमुख कार्यपाललाई भेट्दा उहाँले डिप्युटी चेयरम्यान हाम्रो राजेश सावनज्यूलाई यस विषयमा लिएर उहाँले देखरेख गर्ने भनेर उहाँले आश्वासन पनि दियो र त्यो पनि बितेर गयो र आज पनि हामीलाई कुनै सभाको एउटा निम्तो नआएकोले गर्दा चाहिँ आज सम्पूर्ण चालकहरूलाई लिएर फेरि हामी सभा बस्यौँ र यो सभाले चाहिँ एउटा चुरन्त निर्णय चाहिँ के लियो भने आगामी दिनाङ्क यो 18 तारिक बिहिबारदेखि चाहिँ जुन टाइगर हिल जाने हाम्रो गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन पर्यटन विभागद्वारा 20 रुपियाँ पैसा उठाइँदैछ है, त्यो एउटा सुरुवातमा है साङ्केतिक रूपमा हामी त्यसलाई बहिष्कार गर्ने है। त्यो बहिष्कार गर्दाखेरि यदि त्यहाँनिर कानुनी कुनै समस्या उत्पन्न हुन्छ भने चाहिँ हाम्रो सम्पूर्ण गाडीहरू नै टाइगर हिल चाहिँ जानदेखि हामी बहिष्कार गर्ने एउटा प्रथम त्यो पनि लिएका छौँ। त्यहाँदेखि दोस्रोमा त्यो सब हुँदा हुँदा पनि केही पनि अझै पनि हाम्रो सुनवाई सभा भएन भने सम्पूर्ण चालकहरूलाई लिएर हामी भानुभवनमा हुन्छ अथवा लालकोठीमा हुन्छ अथवा डिएम अफिसमा एउटा रिले अनसनहरू बस्ने आजको सभाले पारित गरेका छौँ र यसको सम्पूर्ण जानकारी हामी जुन ट्राफिक एडभाइजरी कमिटी बनेको छ उहाँको प्रत्येक मेम्बरलाई साथै हाम्रो पहाडभरि बसेका सम्पूर्ण चालक सङ्गठनलाई दिने आजको सभाले पारित गरेको छ।
के छ तलको जुन चाहिँ डिसिसन दियो नि यो सबै साइट सिनहरू गर्ने दिने भनेर तल चालकहरूले, यसमा के छ तपाईँको भनाइ?
मैले तपाईँले भनेको बुझिनँ त।
जुन चाहिँ तलबाट यो साइट सिनलाई लिएर उनीहरू गर्ने भन्ने जुन चाहिँ निर्णय लियो, यो विषयमा के छ
होइन, हामीले चाहिँ उहाँहरूलाई बारम्बार भन्दैछौँ साइट सिन चाहिँ दार्जिलिङको यो टाउनभित्र कतिपय बाटोहरू एकदमै असुविधाको बाटोहरू छ, त्यसलाई नगरिदिनुहोस्, ट्राफिक समस्या साथै दुर्घटनाहरू हुन्छ है, त्यसलाई ध्यानमा राखेर चाहिँ तपाईँहरूले साइट सिन नगरिदिनुहोस् भन्नु हामीले बारम्बार भन्दैछौँ, एउटा रिक्वेस्ट। र यदि सिलगढीबाट यसरी बारम्बार हामीलाई होइन दार्जिलिङको लोकल साइट सिन हामी गर्छौँ है गर्छौँ, दार्जिलिङ मैले पश्चिम बङ्गालभरिको मेरो पर्मिट छ भनेपछि पश्चिम बङ्गाल सरकारले नै दार्जिलिङमा चाहिँ त्यो सम्पूर्ण गाडीहरू कुद्ने खालको बाटोहरू बनाइदिनु पर्यो, गाडी पार्किङ गर्ने ठाउँहरू बनाइदिनु पर्यो है। आज हेर्नुहोस् त दुईवटा गाडी त मुस्किलले हिँड्ने बाटोमा सम्पूर्ण पश्चिम बङ्गालभरिको गाडी यहाँ कुदाउँछु भन्दा अलिकति सुहाएन पनि। अब तपाईँहरूलाई मैले बारम्बार भन्छु, हेर्नुहोस् हाम्रै दार्जिलिङको चालक भाइहरू चाहिँ राति मात्रै गाडी कुदाउनु पाउने है र त्योभन्दा ठुलो गाडीहरू चाहिँ दिनभरि कुदाउनु पाउने है र सम्पूर्ण पहाडै अहिले ट्राफिक जामको समस्यामा यति भएर बेसी झेलेर गएको छ है। सम्पूर्ण पहाडको मानिसहरूलाई यो ट्राफिक समस्याले गर्दा चाहिँ आफ्नो धेरैभन्दा धेरै क्षति, स्टुडेन्टहरूको समयहरू नष्ट भएर गएको समयमा पश्चिम बङ्गाल सरकारले सिलगढीको खालि सुविधा हेरिदिनु भएन र हाम्रो पहाडको पनि सुविधा हेरिदिनु पर्यो। हामीले उहाँहरूलाई चाहिँ के रिक्वेस्ट गर्दैछ भनेपछि सबै जग्गामा होइन, कतिपय जग्गामा चाहिँ ट्राफिकको एकदमै समस्या र बाटोहरू पनि सानो भएकोले गर्दा कतिपय ठाउँमा चाहिँ तपाईँहरूले साइट सिन नगरिदिनुहोस्। अन्य स्थान जस्तै मिरिकहरू जाने, यो सिटोङहरू जानेमा हामीले उहाँहरूलाई केही पनि प्रतिबन्ध लगाएको छैन।
तपाईँको निर्णय के छ अहिले साइट सिनलाई लिएर?
होइन, साइट सिनको होइन, हामीले दिने नदिने हामी होइन, हामी त सरकार हो, दिने नदिने त सरकार हो।
दिनुहुन्छ कि दिनुहुन्न उहाँ?
हामीले त उहाँहरूलाई रिक्वेस्ट गर्दैछौँ तपाईँहरू नआइदिनुहोस्, यो चाहिँ सरकारले पनि बुझिदिनुपर्छ र यो सबै विषयलाई लिएर नै चाहिँ यो सबै विषयको समाधान गर्नुको लागि नै त ट्राफिक एडभाइजरी कमिटी बनेको छ। र दुःखको कुरा चाहिँ फेरि यही ट्राफिक एडभाइजरी कमिटीले चाहिँ सभा किन राख्दैन भनेर नै आज हामी यहाँ भेला भएको छौँ।
सुन्नुहोस्।
नमस्कार, म राहुल चार्सर, संयुक्त चालक मञ्चको स्पोक्स पर्सन। र कतिवटा हाम्रो माथि एलिगेसन्सहरू लागेको छ हिजो अस्तिको एउटा घटना प्रकाशितमा आएर कि बाटोमा राखेको गाडीहरू चाहिँ दार्जिलिङमा तोडफोड गरेको छ भनेर। त्यसो तोडफोड यदि हाम्रो कुनै पनि चालकहरूकोबाट भएको भए यो अहिले हामीले तपाईँहरूलाई पर्सनली त्यहाँको हेल्प लिएर, त्यो गाउँको समाजको हेल्प लिएर तपाईँहरूलाई हामी त्यो सिसिटिभी फुटेजहरू निकालेर रात बिरातको उनीहरूको पर्सनल सिसिटिभी फुटेजहरू निकालेर तपाईँहरूलाई दिन्थेनौँ पनि होला। र अरू जुन चाहिँ साइट सिनको कुरा आउँदैछ, त्यो साइट सिनको लागि चाहिँ म तपाईँलाई फेरि पनि रिक्वेस्ट गर्न चाहन्छु कि हाम्रो दार्जिलिङ एउटा यही इकोनोमीमा मात्रै डिपेन्डेन्ट छ र हाम्रो धेरैभन्दा धेरै सिन्डिकेट्सहरू चाहिँ डेली यसै इकोनोमीमा डिपेन्ड गरेको कारणले गर्दाखेरि चाहिँ हामी साइट सिन चाहिँ तपाईँहरूलाई रिक्वेस्टै गर्दैछौँ, फेरि तपाईँहरू यहाँनिर आएर नगरिदिनु साइट सिन। यदि तपाईँहरू आएर गर्नुहुन्छ भने चाहिँ जुनै पनि एजेन्सिजहरूले पठाउनु हुँदैछ त्यो एजेन्सीहरूलाई म रिक्वेस्ट गर्न चाहन्छु, हाम्रो हजारौँ ड्राइभरहरू यहाँनिर बेकारी हुन्छ, तपाईँहरूले नोकरी दिने काम चाहिँ उनीहरूलाई गरिदिनुहोस् त्यति बेला चाहिँ।
विशेष तपाईँहरूलाई यो भिडियो मार्फत के जानकारी दिन चाहन्छु भने र हिजोको दिनमा अस्तिको दिन राति एउटा घटना घटेको थियो, भाइले पनि भनिहाले। त्यो भिबिए स्कुलको छेउमा चारवटा गाडी, तिन चारवटा गाडी राखेकोमा चाहिँ राति कुन चाहिँ गाडीले गएर त्यो ड्यामेज गरेर गएको त्यो तपाईँहरूलाई सबैलाई थाहा भएकै कुरो। र त्यसमा एलिगेसन चाहिँ बिहानै आएर एउटा जङ्सनको 10-12 जना मिलेर एउटा भिडियो बनाएर सार्वजनिक गरेको थियो। त्यसमा चाहिँ दार्जिलिङको ड्राइभरहरूले चाहिँ हाम्रो गाडीहरू ड्यामेज गर्यो भन्ने खालको एउटा विश्वास लागेको कुरा पनि हुन त हामीले एउटा कुनै प्रेसमा आएर हिजोको दिनमा हामीले यसमा त्यसको अब हामीले उत्तर दिन पनि चाहेनौँ। जबसम्म कुनै कुराको फाइन्ड आउट हुँदैन अब हामीले प्रेसमा आएर त्यसको एन्सर दिन हामीलाई ठिक पनि लागेन है। र त्यसमा चाहिँ बादमा हामीले सुन्दै जाँदा त्यो गाडी चाहिँ त्यहाँ एउटा भक्सवेगन भन्ने गाडीको चाहिँ एउटा लोगो झरेको थिएछ भनेर चाहिँ हामीले जान्नुमा आयो है। र त्यहीँ अलिकति यता आएर मेरै साथीको घरमा उसको पर्सनल सिसिटिभी फुटेजबाट पनि त्यहाँबाट हामीले फुटेज निकालेर हामीले त्यसको चाहिँ अब खासमा चाहिँ कुन चाहिँ गाडीले भएको रहेछ भन्ने फुटेज पनि हामीले निकालेर दिने कार्य गर्यो। किनभने आज हामीलाई पनि लाग्छ, हामी पनि हेर्नुहोस् गाडी राख्ने है, हामी गाडीको चालक मात्र नभए गाडीको मालिक पनि हो। र त्यो त्यस्तो खालको अब काण्ड नहुनु पर्ने कसैले पनि गर्यो, तर हामी एज अ ड्राइभर दार्जिलिङको ड्राइभरकोबाट म भन्न चाहन्छु कि त्यस्तो खालको त्यो अब जुन चाहिँ घटना घट्यो त्यो चाहिँ अब नहुनु पर्ने कुरा हो। तर कुनै गाडीले गरेर अर्कोलाई एलिगेसन लाउनु चाहिँ यो चाहिँ ठिक भएन। अनि म तलबाट समतलको प्रेस मिडियाहरूलाई पनि भन्न चाहन्छु तपाईँहरूले कुनै कुरा पनि एउटा न्युजमा हाल्नुभन्दा अगाडि चाहिँ तपाईँहरूले राम्रोसँगले फाइन्ड आउट गरेर दिनुहोस्। यसले गर्दा चाहिँ अहिले कस्तो सिचुएसन भइरहेको छ भने समतलको ड्राइभर र दार्जिलिङको ड्राइभरको बिचमा एउटा जुन चाहिँ झगडा भनौँ है, यो मिसअन्डरस्ट्यान्डिङ भनौँ, यो एउटा आगो बल्ने काम भइरहेको बेलामा तपाईँहरूले चाहिँ त्यो पेट्रोल हाल्ने काम चाहिँ नगरिदिनुहोस् भन्ने तपाईँहरूलाई म यहाँबाट भन्न चाहन्छु। धन्यवाद।
जुन चाहिँ तोडिएको गाडीहरू चाहिँ बाहिरको थियो कि यता लोकलै थियो?
यो चाहिँ हामीले फाइन्ड आउट त गर्नु सकेन, तर जुन चाहिँ त्यो राति 1:30तिरको कुरा रहेछ है, 1:30तिरको कुरामा चाहिँ त्यहाँ एउटा लोगो झरेको भक्सवेगनको गाडी भन्दा चाहिँ त्यो टाइमको सिसिटिभी फुटेज हेर्दा चाहिँ त्यो एउटा गाडी निलो कलरको गाडी सबैले तपाईँहरूकोमा सार्वजनिक भएकै कुरा चाहिँ एउटा गाडी चाहिँ, तर त्यसमा अब नम्बर प्लेट चाहिँ हामीले चिन्न सकेनौँ। र त्यो चाहिँ अब हाम्रो पनि दार्जिलिङको हामी ड्राइभरहरूले जति सक्ने कुरा हामीले उहाँहरूलाई हेल्प चाहिँ गऱ्यो, तर यो त हाम्रो उयो होइन कि यो त प्रशासनले, यो पुलिस प्रशासनले नै यसलाई खोजेर निकाल्नुपर्ने कार्य चाहिँ पुलिस प्रशासनकै हो।
के लाग्छ तपाईँहरूलाई यो प्रकारको जुन एउटा घटना घटिरहेछ, तपाईँहरूमाथि एलिगेसन लागिरहेछ, के लाग्छ तपाईँहरूलाई चाहिँ?
हजुर हजुर। अनि यसले गर्दा चाहिँ हेर्नुहोस् अब समतलको ड्राइभर र हामी अब सधैँ नै मिलेर गरिरहेको थियो, अहिले सानो कुराले यो मिसअन्डरस्ट्यान्डिङ भएकोमा गर्दा चाहिँ यस्तो खालको एलिगेसन गरागर आज उनीहरूले एउटा भिडियो हालिरहेको छ, हामीले यताबाट काउन्टर भिडियो हाल्नुले गर्दा चाहिँ त्यो रिलेसन चाहिँ कहिले सप्रेर जाँदैन है, यो चाहिँ बिग्रेर जान्छ। र म फेरि पनि तपाईँहरूलाई यो च्यानल मार्फत नै भन्न चाहन्छु, तपाईँहरू कुनै कुराको सल्युसन हेर्नुहोस्, आज तपाईँ लास्टमा गएर एडमिनिस्ट्रेसन एक जग्गा हुन्छ, लास्टमा गएर मिलेर गर्नुपर्ने काम तपाईँहरू र हामी नै हो। र म तपाईँहरूलाई अपिल पनि गर्न चाहन्छु, तपाईँहरूकोमा के छ भन्यो भने तपाईँहरू आएर हामीसँग बस्नुहोस्, तपाईँहरूकोमा के छ भने हामी पनि सुनौँ र यसलाई लास्टमा एउटा कुनै सल्युसन लिएर चाहिँ यो टुरिज्ममा चाहिँ एफेक्ट नहोस् भन्ने नै म चाहन्छु।
जस्तो अब तपाईँहरूले भर्खर भनिरहेको थियो नि यहाँनिर बाहिरको गाडीहरूले साइटसिन नगरिदियोस् भनेर तपाईँहरूले अपिल गरिरहेको छ है।
हजुर हजुर
यदि उहाँहरूले जबरजस्ती गरेर आएमा अब तपाईँहरूले पनि एउटा भर्खरै भनिरहेको थियो है, यहाँ जति पनि चालकहरू छ उहाँहरूलाई चाहिँ रोजगार दियोस् भन्ने, यदि अब भोलिको दिनमा यसले तनावपूर्ण स्थिति आए चाहिँ के हुन्छ?
हजुर हजुर। खासमा चाहिँ यो हेर्नुहोस्, अब यो चाहिँ किन यो खालको सिचुएसन आयो भने चाहिँ अब कुनै पनि जग्गामा उहाँहरूलाई एउटा बिजनेस भरिपूर्ण भइरहेको छ भने यो खालको सिचुएसन आउँथेन है। र 2019-20देखि जुन हिसाबले गाडी सिलगढीको गाडीहरू बढेर उहाँहरूले पहिला त एउटा दुईवटा गाडी गर्थ्यो, यहाँको घरले पनि काम पाइरहेको थियो, त्यसमा केही प्रब्लम थिएन। तर बादमा जुन हिसाबले गाडी दिन ब दिन बढ्दै गएर अहिले हाम्रो यहाँ दार्जिलिङको गाडीहरूले चाहिँ कामै पाउन छोडिसकेको थियो। र एउटै मान्छेले 30वटा 40वटा गाडी राखेपछि अभियसली त्यसमा त एउटा यहाँको इकोनोमीमा त इफेक्ट हुने नै कुरा हो है। र यसले गर्दा चाहिँ अपिल गरेको थिएँ, तपाईँहरूले यो काइन्डली तपाईँहरूले यो लोकल साइट सिन चाहिँ तपाईँहरूले छोडिदिनुहोस्। त्योदेखि उपरान्त तपाईँहरूले भाया मिरिक जानुहोस्, लामाहट्टा जानुहोस्, सिटोङ जानुहोस्, त्यसमा हाम्रो केही भन्नु छैन। यो तपाईँहरूलाई हामीले बारम्बार भन्दैछ, बारम्बार भन्दैछ, तपाईँहरूले त्यो रुलको कुरा नगर्नुहोस्, त्यो के अरे तपाईँको अल बेङ्गल पर्मिटको कुरा नगर्नुहोस्। तर अल बेङ्गल पर्मिटमा पनि कुनैमा पनि क्लज छैन कि त्यो तपाईँहरूले चाहिँ यो साइट सिन पनि गर्नु पाउँछ भन्ने पनि छैन, साइट सिन गर्नु पाउँदैन भन्ने पनि छैन। त्यो एउटा यो म्युचुअल अन्डरस्ट्यान्डिङमा भइरहेको कुरो हो है। र तपाईँहरूले त्यसमा अलिकति अन्डरस्ट्यान्डिङ गरिदिनुहोस् भन्ने मैले त धेरैजनाकोबाट सुन्दा कतिजना अन्डरस्ट्यान्डिङ गरेर पनि आउनु छोडिसकेको छ। र त कतिजनाहरूले चाहिँ अब तपाईँहरूले के सोचेर गर्नुभएको र के गर्छ भन्ने खालको तपाईँहरूले सोचेर होला। र त्यसमा चाहिँ अब तपाईँहरूले ड्राइभरहरू पठाउनुहुन्छ, भोलिको दिनमा हाम्रो साथीभाइहरूले सम्झाउनेले पनि राम्रोसँगले सम्झाउँछ, भोलिको दिनमा केही होला है, त्यसमा कसको जिम्मेवार हुन्छ, तपाईँहरू जिम्मेवार हुन्छ कि हामी जिम्मेवार हुन्छ, त्यो पनि तपाईँहरूले सोच्नुपर्ने कुरा हो।
जस्तै अब यो समस्या जुन समतल र अब पहाडलाई लिएर छ, दुई तर्फकै अब चालकहरू माझको समस्या छ, दुइटै सङ्गठन चाहिँ किन बसेर यो माथि समाधानको पक्षधरमा जाँदैन?
हजुर, हामीलाई सिलगढीबाट पनि धेरैजनाले हामी बस्नुपर्छ, यसलाई सर्ट आउट गर्नुपर्छ भन्ने उहाँहरूले हामीलाई धेरै फोन मार्फत हामीलाई भनिसक्नु भएको छ है। र हामी पनि हेर्नुहोस्, हामी टेबलमा बस्नुको लागि रेडी छ। आज हामीले यो टेबलमा नबस्ने हो भने हामी पनि त त्यो गाडी तलबाट आउँथ्यो है, तोडफोड गर्ने, हामी त्यो पक्षमा छँदै पनि छैन। आजसम्म पनि त्यस्तो सिचुएसन आएको पनि छैन, नआओस् पनि, किनभने लास्टमा अल्टिमेटली गएर हामी सबै नै ड्राइभरै हो है। र यो हामी चाहँदैन पनि। उहाँहरू पनि यदि उहाँहरू आएर हामीसँग बस्छ भने पनि हामी उहाँहरूलाई एकदमै welcome गर्नेछौँ।
तपाईँहरूले नै यो पहल किन उठाउनुहुन्न नि फेरि?
होइन, हेर्नुहोस्, हामीले पहल गर्नुभन्दा चाहिँ उहाँहरूले त्यो हाम्रो साइट सिन हामीलाई पनि दिनुहोस् भन्ने छ भने त उहाँहरू पनि हामीसँग आएर बस्न सकिन्छ नि त।
होइन, तपाईँहरूले उहाँहरूलाई पनि बोलाउन सकिन्थ्यो नि। तपाईँहरूले पनि एउटा
त्यसमा चाहिँ खासमा के भएको छ भने चाहिँ उहाँहरूको पनि धेरैवटा सङ्गठन रहेछ, एउटा सङ्गठनले चाहिँ उहाँहरूसँग हामीसँग बस्छु भन्ने भइरहेको छ। तर त्यहाँ कतिजना छ, 10-15 जना चाहिँ उहाँहरू चाहिँ हामीसँग बस्नुभन्दा चाहिँ उहाँहरूले चाहिँ एडमिनिस्ट्रेसनलाई नै प्रिफरेन्स दिएर चाहिँ एडमिनिस्ट्रेसनसँग नै उहाँहरूले चाप दिइरहनु भएको छ है। र त्यसमा उहाँहरू पनि आएर बस्नुहुन्छ भने हामीलाई केही छैन, हामी सब जुनै पनि सङ्गठन, सिलगढीको जुनै पनि सङ्गठनसँग हामी बस्नु रेडी छौँ।
भोलिको दिनमा यो एउटा तनावपूर्ण स्थिति आउनुभन्दा अगुवाई नै तपाईँहरूले पनि यो एउटा तपाईँहरू एउटा साङ्गठनिक भइरहेको, सम्पूर्ण चालकहरू एक भइरहेको छ, तपाईँहरूले पनि पहल उठाएर उहाँहरूलाई बोलाएर यो सर्टआउट गरेको नै राम्रो हो कि भन्ने नि।
हजुर हजुर हजुर। यसमा अघि म अहिलेभन्दा 2 घन्टा अगाडि नै तलको एकजना भाइसँग, उहाँहरूको पनि सङ्गठन रहेछ है, धेरैजनासँग, उहाँ एउटा सिनियर पनि ड्राइभर हुनुहुन्छ, म नाम भन्न चाहदिनँ। र उहाँलाई पनि मैले अघि फोन गरेर भने, भाइ यस्तो पाराले कसै न कसैले एउटा स्टेप नलिकन हुँदैन है। र हामी पनि चाहन्छौँ तपाईँहरू यदि आएर बस्नु चाहन्छ भने पनि तपाईँहरूले बोलायो भने पनि हामी आउनु रेडी छौँ। हामीसँगै आएर तपाईँहरू एउटा मिटिङमा बस्नुहुन्छ भने रेडी छौँ भनेर मैले अगावै भनिसकेको छु। र उहाँहरूले पनि अब सिलगढीको तर्फबाट उहाँहरूले अब जो उहाँहरू एडमिनिस्ट्रेसनसँग बस्ने ग्रुपहरूसँग उहाँहरू सरसल्लाह गरेर आएर एउटा टेबलमा बस्यो भने यसको सायद नै निचोडै निक्लिन्छ जस्तो लाग्यो।
हजुरको शुभ नाम के हो?
प्रसन्न प्रधान।